स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण बिहिबार बेलुकी 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 11 बजे क्रिस्टल टेलिभिजनमा। दर्शकहरू, स्वास्थ्य दर्पणमा कहिलेकाहीँ हामीलाई लाग्छ कि कुनै चिकित्सकसँग हामी टेबलमा अन्तर्वार्ता लिँदै गर्दा, विषयलाई यहाँहरूमाझ प्रस्तुत गर्दै गर्दा जति दर्शकहरूले हेर्नुहुन्छ ती विषयवस्तुहरूभन्दा फरक ढङ्गबाट हामी आज स्वास्थ्य दर्पणलाई प्रस्तुत गर्दैछौँ यहाँहरूमाझ। चिकित्सक श्रीमती सङ्घ चितवनको आयोजनामा पर्सा जिल्लाको ठोरी भन्ने ठाउँमा निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ र ती शिविरमा भएका बिरामी र चिकित्सकहरूले कसरी सेवा सुविधाहरू बिरामीलाई त्यहाँ प्रदान गर्नुहुन्छ, त्यसपछि देखिएका समस्याका बिरामीहरूलाई भरतपुर या कुनै पनि ठाउँमा जाँदाखेरि यो आयोजक र चिकित्सकहरूले उहाँहरूलाई कस्तो सेवा सुविधा दिनुहुनेछ र त्यहाँको वास्तविक अवस्था के छ स्वास्थ्य र शिक्षाको विषयमा, यो विषयलाई हामी उत्थान गर्ने प्रयासले चितवनदेखि हामी पर्सा जिल्लाको ठोरीसम्म कार्यक्रमलाई उत्पादन गर्ने दौरानमा निरन्तर अगाडि बढिराखेका छौँ। आउनुहोस्, यहाँहरूलाई स्वागत छ यस विशेष कार्यक्रममा। दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य दर्पणको लागि हामी चितवनको भरतपुरको 24 कोठी हुँदै हामी माडी प्रवेश गर्दैछौँ। हामी यो यात्रा सिधै पर्सा जिल्लाको ठोरीमा पुगेर समापन गर्नेछौँ। यति बेला हामी ठ्याक्क यो चितवन राष्ट्रिय निकुञ्जलाई पार गरेका छौँ र माडीको यो कटा पुलमा रहेका छौँ। अब हामी यस पछाडि सिधै बसन्तपुर हुँदै हामी फेरि अगाडि बढ्नेछौँ। यो यात्रा निरन्तर रूपमा अगाडि बढ्नेछ र हामी पर्सा जिल्लाको ठोरी पुग्नेछौँ।
Thank you.
यो तपाईँहरूको चिकित्सक श्रीमती सङ्घको आयोजनामा तपाईँहरूले यो पर्साको जुन ठोरीमा वृहत स्वास्थ्य शिविर गरिरहनु भएको छ, हामीले यो ब्याकग्राउन्डमा देख्न सक्छौँ, सयौँको सङ्ख्यामा आउनु भएको छ। यो ठाउँलाई यहाँले कसरी छनौट गर्नुभयो, यसको बारेमा पहिला जानौँ, त्यस पछाडि सङ्गठनको बारेमा पनि कुरा गरौँ।
धन्यवाद सन्दीप भाइ। यो चाहिँ कस्तो भयो भने हामीले चाहिँ एउटा हाम्रो उसमा चाहिँ क्याम्प गर्ने भन्ने हामीले सोच त बनाएका थियौँ, अरू कहाँ गर्ने भनेर चाहिँ हामीले ठाउँ चाहिँ उ गरिसकेका थिएनौँ कि निदो चाहिँ गरिसकेका थिएनौँ। पहिला चाहिँ हामीले चाहिँ देवघाटमा बुढा आमा बुवाहरूलाई सहयोग गर्ने भनेर त्यहाँ पनि क्याम्प गऱ्यौँ, अनि त्यसपछि जेलमा पनि गऱ्यौँ, अनि त्यो भरतपुर एरियाभित्र मात्र पऱ्यो कि, अनि त्यो अब भरतपुरभन्दा अलि बाहिर जाऊ, अलि टाढा जाऊ, रिमोट एरियामा अलि त्यो जसलाई चाहिँ अलि सुविधाको पनि अलि आवश्यकता हुन्छ नि, खाँचो, त्यस्तो टाइपको ठाउँमा चाहिँ जाउँ भन्ने उसले चाहिँ अनि कुरा गर्दा गर्दै ल ठोरी जाउँ नि त भन्ने चाहिँ एउटा प्रस्ताव आयो। अनि जाउँ न त, ल जाउँ भने जाउँ भन्ने त्यसैमा आइयो। अब यो ठाउँ पनि हेरेको थिएनौँ हामीले, ठाउँ पनि देखियो, त्यसकै लागि हामीले चाहिँ यो ठाउँलाई चाहिँ चुज गरेका हौँ।
यो चिकित्सक श्रीमती सङ्घको न यो सङ्गठनलाई चाहिँ स्थापना गर्ने, यसो सिर्जना गर्ने सोच कसरी आयो?
डक्टर्स वाइफ एसोसिएसनको हामीले चाहिँ गठन कसरी गर्यौँ भनेको चाहिँ हामी जस्तो कि डाक्टर साहबहरू एकदम बिजी हुने, हामी घरमा बसिराख्ने भयौँ होइन। अब घर परिवार हेर्दा हेर्दै अब त्यतिकै हुँदा कहिले कोहीसँग भेटघाट नहुने कि चिन्दा पनि नचिनिने। अब कस्तो भने एटलिस्ट अब दुई चारजनालाई चाहिँ चिनिने, तर त्योभन्दा ऊ भयो भने यसो कतै गयो भने मान्छेलाई चिन्दै नचिनिने त्यस्तो स्टेज हुन आयो कि ल अब भेटघाट पनि हुन्छ, चिनजान गर्नु पऱ्यो सबै डक्टर्सहरूलाई पनि। अब फ्यामिलीसँग भयो भने चाहिँ अब कनेक्टेड भयो भने, फ्यामिलीसँग रिलेसन भयो भने चाहिँ अब आफ्नो पनि मजबुत होइन्छ। अब त्यसपछि चाहिँ एक्लै एक्लै फेरि कस्तो हुन्छ भने चितवनमा चाहिँ आफ्नो फ्यामिलीहरू नहुने, हामी त काठमाडौँको भयो, फेरि फ्यामिलीहरू नहुँदा साथीभाइ त हो मुख्य। अनि त्यसकै हिसाबले चाहिँ ल अब एक्लै एक्लै भइयो, अब त्यसको लागि चाहिँ साथीभाइ उ गर्नु पर्यो भन्ने हिसाबले चाहिँ हामीले खासमा यो गठन गरेको चिनजानैको लागि हो। चिनजान नै गर्नको लागि चाहिँ हामीले डक्टर्स वाइफ चाहिँ फ्यामिली फ्यामिलीमा चिनजानको गरौँ भन्नको हिसाबले चाहिँ हामीले यो गरेको। गर्दा गर्दै कस्तो भयो भने अब के एउटा अर्गनाइजेसन चाहिँ हामीले गठन गऱ्यौँ, त्यसले चाहिँ केही त काम त गर्नु पर्यो। अब के काम त गरौँ भन्दाखेरि चाहिँ अनि हामीले चाहिँ के गर्यौँ भने अब हाम्रो पछाडि भनेको चाहिँ डाक्टर साहबहरू नै हो, हाम्रो अगाडि पछाडि जता पनि डाक्टर साहबहरू नै हो। अनि त्यही भएर चाहिँ हामीले हेल्थ सेक्टरमै काम गर्नुपर्छ भनेर हामीले चाहिँ हेल्थ सेक्टरमा चाहिँ काम पनि सुरु गऱ्यौँ। अनि यस्तै क्याम्प गर्ने, अवेरनेसको प्रोग्रामहरू गर्ने, त्यस्तो चाहिँ हामीले चाहिँ कामहरू गर्छौँ। अनि
यो तपाईँहरूको श्रीमान चिकित्सक नै हुनुहुन्छ भनेर हेल्थ क्याम्पलाई मात्रै यहाँहरूको फोकस हुन्छ अथवा सोसाइटीलाई के आवश्यक छ त्यो कार्यको लागि पनि यहाँहरूले श्रीमान र आफ्नो हरेक हिसाबबाट गतिविधिलाई फोकस गर्ने गर्नुहुन्छ?
होइन, हामीले हरेक किसिमबाट फोकस गर्छौँ। हामीले चाहिँ डाक्टर श्रीमान डाक्टर भएर मात्रै हेल्थ काम गरेका होइनौँ। हामीले चाहिँ अवेरनेसको प्रोग्रामहरू पनि गर्छौँ, हेल्थसँग रिलेटेड धेरै कामहरू चाहिँ हामीले गर्छौँ, किनभने हामी त्यही फिल्डमै छौँ। त्यही भएर चाहिँ हेल्थसँग रिलेटेड कामहरू चाहिँ हामीले अलिक बढी गर्छौँ।
आगामी दिनहरूमा यहाँहरूको कार्ययोजनाहरू के के छ?
त्यस्तो कार्ययोजना भनेर हामीले पहिले उ चाहिँ गर्दैनौँ। हाम्रो सेड्युल अनुसार अब हामीले अहिले हामीले क्यालेन्डर चाहिँ पनि भर्खर बनाएका छौँ। त्यो क्यालेन्डरमा चाहिँ जस्तो अब के के अब त्यहाँ दिनहरू सबै छुट्याएको हुन्छ नि, क्यान्सर डे, यहाँ यो डे यो डे भनेर सबै छुट्याइदिएको हुन्छ। त्यही दिनको लागि चाहिँ त्यस्तो अवेरनेसको प्रोग्रामहरू चाहिँ हामीले चाहिँ गर्छौँ अनि गर्दै आएका छौँ।
भन्नु छ यहाँलाई?
अरू केही भन्नु त मलाई केही छैन। हाम्रो डिडब्ल्युए चाहिँ भर्खर गठन भएको 70 सालमा चाहिँ गठन गरेका हौँ हामीले भर्खर, यो त बच्चै स्टेजमा छ। त्यही पनि त्यही हुँदाहुँदै पनि हामीले चाहिँ धेरै कामहरू गरेका छौँ र गर्दै जाने पनि छौँ। त्यसको लागि चाहिँ अब सबैको सहयोग पनि पाइरहेका छौँ। यही हो, अरू त के।
श्रीमानहरूले अलि धेरै पैसा कमाएको भन्ने गुनासोहरूले गर्नुहुन्छ, दुःख छ, कथा छ, व्यथा छ, त्यो कुरा यहाँहरूलाई थाहा होला।
हजुर।
होइन, व्यवहारिक पाटा फरक चिज होला। त हुँदै गर्दा पनि एउटा चिकित्सक पेसा भनेको एउटा समाजमा प्रतिष्ठित पेसा हो, व्यक्ति हो, जसको श्रीमती हुँदा यहाँहरूलाई आफैमा गर्व छ। र उहाँहरूले कमाएको ती सम्पत्तिहरू जुन अर्थको कुरा उठ्छ त्यसलाई हेल्थ क्याम्प बाहेक पनि अन्य कुरा अक्षय कोष खडा गरेर गरिब विपन्न वर्ग त्यस्ता लक्ष्य समुदायहरूलाई अझ हामी फरक ढङ्गले गर्नुपर्छ भन्ने खालको सोच व्यक्तिगत हिसाबले यहाँमा आउँछ कि आउँदैन?
ए एकदमै आउँछ। र हाम्रो डाक्टर साहबहरू कस्तो भने यहाँ मान्छे सोसाइटीमा कस्तो भने हाम्रो मैले देखेको डक्टर्स भनेपछि चाहिँ एकदम पैसा कमाउने डक्टर्स, आखिर अहिले डक्टर्सले गरेको दुःख चाहिँ कसैले पनि देख्दैन कि डक्टर चाहिँ खालि पैसा कमाएको छ, डक्टर्सको फ्यामिलीलाई राम्रोसँग राखेको छ, गाडी चढेर हिँडेको छ, सुख शैलमा डक्टर्स र डक्टर्सको फ्यामिलीहरू चाहिँ बस्छन् भन्ने यो सोसाइटीमा एकदम ठुलो भ्रम छ भन्छु म त, भ्रम छ है। तर डक्टर्स जति पीडित त मैले कोही पनि देख्दिनँ। पढ्दा त्यतिकै दुःख हुन्छ, पढिसकेपछि त अहिले झन् यस्तो डर छ कि डक्टर्सलाई बिरामी हेर्नलाई जाँदाखेरि पनि अब इभन मेरै हस्बेन्डको कुरा गर्ने हो भने त्यहाँ कोही फ्याट्ट के भइहाल्यो भने त्यो दोष जति सबै त्यो डक्टर्सकै टाउकोमा आउँछ। त्यो अब डक्टर्सलाई कहाँ के हुन्छ भन्ने त्यो ज्यानको पनि एकदमै खतरा छ कि अहिले। त्यो हेर्दा त मलाई साह्रै चित्त दुख्छ। अब के भन्ने, अब समाजमा चाहिँ अब खासमा एकदम प्रतिष्ठित पेसा चाहिँ डक्टर्स हो, डक्टर पेसा एकदम प्रतिष्ठित पेसा हो। तर यहाँ चाहिँ खै अब बुझाइमा गलत परेको हो कि के हो, डक्टर्सले जति दुःख चाहिँ अरू प्रोफेसनको मान्छेहरूले चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई। किनभने उहाँको त 24 आवरै अलर्ट भएर बस्न पनि ड्युटी हुन्छ कि। त्यही भएर चाहिँ बुझ्नेले त एकदम बुझ्नुहुन्छ, नबुझ्नेले पनि यो कुरा चाहिँ अलिकति बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ।
देखावटी र वास्तविकता फरक छ, यो श्रीमानको हिसाबबाट तपाईँले आफ्नो कुराहरू राख्नु भएको छ अर्थात् प्र्याक्टिकली यस्तै हो?
एकदम फरक छ। प्र्याक्टिकल हो, मैले राख्नै पर्दैन। मैले जे मेरो बिहा गरेको आज 22 वर्ष भइसक्यो, मैले जुन डक्टर्सलाई देखेको छु, डक्टर्स त्यो दुःख मैले जुन देखेको छु त्यही भएनको।
समग्र चिकित्सकको परिवारको भनाइ नै यही हो?
हजुर, यही हो।
मिल्न सक्छ,
एकदमै सबैलाई मिल्न सक्छ यो।
हस्, यहाँहरूले आफ्नो श्रीमान, व्यस्त श्रीमानको पेसालाई जसरी यहाँहरूले समय मिलाएर यो ठाउँमा आउनु भएको छ, अन्य ठाउँमा पक्कै जानुहोला। यहाँहरूलाई हाम्रो शुभेच्छा छ।
हजुर हस्।
दर्शकहरू, यहाँले हेरिरहनु भएको छ स्वास्थ्य दर्पणमा चिकित्सक श्रीमती सङ्घ चितवनले आयोजना गरेको निःशुल्क स्वास्थ्य शिविर पर्सा जिल्लाको ठोरी भन्ने ठाउँमा आयोजना गरिएको छ र जहाँ हामीले त्यहाँ चिकित्सकहरूले बिरामीलाई कसरी सेवा सुविधा दिनुहुन्छ र यो कार्यक्रमको मुख्य उद्देश्य सँगसँगै त्यहाँका जनताहरू स्वास्थ्य सेवा र शिक्षामा कति बुझ्नुभएको छ र सेवा र शिक्षाको विषयलाई उहाँहरूले कसरी मनन गर्नुभएको छ र नेपाल सरकारले त्यो ठाउँमा स्वास्थ्य सेवा र शिक्षालाई कसरी फेसिलिटेट गरेको छ, यो विषयलाई पनि बुझ्ने प्रयास गरेका छौँ र विभिन्न चिकित्सकसँग पनि हामी केही कुराकानी लिने प्रयासमा छौँ। आउनुहोस्, उहाँहरूसँगको कुराकानीलाई फेरि पनि जोड्दैछौँ।
शिविरहरू खास के को लागि गरिन्छ, यसले के सन्देश दिन्छ र यहाँ आउने बिरामीलाई के चाहिँ फाइदा हुन्छ?
एउटा पहिलामा सानो उता ब्याकग्राउन्ड गरेर यो डिडब्ल्यूमा के हो, श्रीमती सङ्घ भनेको के हो भनेर चाहिँ बजाएको छु। किनभने यो धेरैवटा पोखरा नै खुलेको थियो। एउटा समाजमा के छ भने डाक्टरहरू आफ्नो काम गर्छन्, बिहानदेखि बेलुकासम्म क्लिनिक बस्छन्, आउँछन्, फुर्सद छैन, कुनै सामाजिक कार्य गर्दैनन् भन्ने उद्देश्यका साथ हाम्रा श्रीमती भनौँ न डाक्टरका वाइफहरूले चितवनमा जाने 2 वर्ष अगाडि के गर्नुपर्छ, अब हामीले पनि श्रीमतीहरूले के गर्नुपर्छ, डाक्टर मात्रै गर्ने भएर एउटा समाजमा गराउनुपर्छ, समाजमा केही चिज गराउनुपर्छ, उहाँहरूको दायित्व हुनुपर्छ।
श्रीमानहरूलाई समाजमा लोड केही गराउनुपर्छ भन्ने उद्देश्य।
यो संस्था गठन भएको हो। र जहाँसम्म सन्दीप भाइले सोध्नुभयो क्याम्पको उद्देश्य के हो, क्याम्पको उद्देश्य भनेको पूर्ण उपचार गर्ने होइन, यो म सही भन्छु। यो हामीले अवेरनेस कतिका बिरामी छन्, किन यो यत्रो भिडमा तपाईँको एकदम सिक बिरामीहरू भनेको 40% सिक बिरामी हुन्छन्, कति मान्छेको हर्निया हाइड्रेसन हुन्छन्, कति मान्छे कोलिथियासिस हुन्छन्, त्यो भएर हामीले भिडियो ल्याएको छौँ। निडी पिपुललाई चाहिँ हामीले के भन्न खोजेको भने तपाईँहरू हस्पिटल आउनुपर्छ, चाँडै गर्नुहोस्। दमका बिरामी हुन्छन्, कति लुकेर बसेका बिरामी हुन्छन्, तिनलाई हामीले अवेरनेस गराउने हो खास। किन यो सबै चिज बाँडेर साध्य छैन, सबै
उपचार हो अर्थात् रोगको पहिचान गर्ने ठाउँ हो।
यो थोरै उपचार पनि हो, थोरै पहिचान पनि हो। किन पहिचान भनिन्छ हामी, थोरै उपचार हो, हामी औषधि दिन्छौँ छोटो समयको लागि। यो उपचारमा केही चिज पत्ता लाग्छ, हामीले अल्ट्रासाउन्ड मेसिन पनि लिएर आएका छौँ, सम्भव धेरैले गर्छ गर्दा थाहा छैन, तर हामी चाहिँ किन ल्यायो भने पहिचान पनि हुन्छ। हामीले ब्लड सुगर ऱ्यान्डम हेर्नलाई ग्लुकोमिटर ल्याएका छौँ, पछि डायबिटिज छ कि चेक पनि गरिदिइहाल्छौँ। एउटा सर्ट टर्म उपचार, लङ टर्म चाहिँ नि फलोअप, लङ टर्म चाहिँ नि फलोअप चाहिँ नि हामीले गरेका छौँ। त्यस कारण क्याम्पको चाहिँ एउटा फाइदा, त्यही एउटा फाइदा चाहिँ हुनेछ।
डाक्टर साहब, यो तपाईँ त चितवन ब्रान्चको एनएमएको अध्यक्ष, फेरि संजोगले म्याडम चाहिँ चिकित्सक श्रीमती सङ्घको अध्यक्ष, दुइटै मिलेको अवस्था छ। के भन्ने गरिन्छ नि, श्रीमानहरूले अलिक बढी पैसा कमाउनु भयो, श्रीमतीहरू अलिक व्यस्त हुनु भएन, त्यो दुइटै तालमेल मिलाउन यो सङ्गठन खोलियो र समाजमा त्यसरी नै आइयो भन्ने एउटा गुनासो भन्दा पनि एउटा आवाज आउँछ, त्यो यथार्थमा कता कता मिल्ने हो?
अब तपाईँहरूले हेरिरहनु भएको छ, त्यो मिल्ने छ होला जस्तो लाग्छ। पहिला पहिला पनि के हुन्थ्यो भने सधैँ बिजी, लाइफ भने बिजी छ, बिरामी बिजी के, अनि कहिले चिज त गर्नु पर्यो भनेर श्रीमतीहरूले, धन्यवाद, श्रीमतीहरू चाहिँ के गर्नु पर्यो हामीले, तपाईँहरूले हामीले समाजमा चाहिँ स्थापित गराउँछौँ। खालि डाक्टर फलानु मेडिकल फलानु काम गरेको फलानु यति फलानु भन्ने खोजेको होइन कि तपाईँ गाउँ गाउँ जानु पर्यो, ठाउँ ठाउँ डुल्नु पर्यो, केसहरू कलेक्ट गर्नु पर्यो, त्यो केस ल्याएर फ्रीमा गरिदिनुहोस् न भनेर उहाँहरूले एकदम स्वस्फूर्त गरेको थियो। हामीले उहाँहरूले कुनै गरेको थिएन, स्वस्फूर्त गरेर उहाँहरूले भन्नुभयो। त्यस क्याम्पको भाइले भनेपछि क्याम्पमा चाहिँ धेरै फाइदा हुन्छ।
अर्को कुरा बताइदिनुहोस्, तपाईँ क्याम्प अलिक नजिक नजिक गर्नुहुन्थ्यो, आज दूर ठाउँमा आउनु भएको छ। चितवन जिल्लाबाट तपाईँ पर्सामा आउनुभयो, पर्सा पनि चितवनसँग जोडिएको जिल्लाको एउटा गाविस र विकट ठाउँ ठोरीमा आउनु भएको छ, यो किन सेलेक्ट भयो?
होइन, हामीले हाम्रो यो यही भएर के भने अहिले चाहिँ यो डिडब्ल्यू र एनएमएको सङ्घ तत्त्वावधान भएकोले हामीसित म्यान पावर पनि धेरै भयो, हामीसित यातायातको सुविधा पनि भयो र हामीसित औषधि पनि धेरै कलेक्ट हुने भयो। हामी कहाँ इसिजीको अल्ट्रासाउन्ड मेसिन पनि ल्याइने भइयो। अब हामीले सधैँ नजिक ठाउँमा गर्दा के फाइदा भएन, थोरै हामीले के सोच्छौँ अलिक दुर्गम त के भन्नु, तर बाटोको हिसाबले अलिक टाढै छ। यहाँको मान्छेलाई कति ठाउँमा इन्डियामा एउटा केसै भेटिसक्यो होइन, इन्डिया गएर एपेन्डिक्स निकाल्नुपर्छ, पथरी निकाल्छ, पथरी रहन्छ, त्यो केसको पथरी पनि रहन्छ। उनीहरूलाई यो ठाउँ किन, यो ठाउँ भने अलिक विकटै भन्नुपर्छ, भने अब माडी सहज भयो, माडी अलिक विकट भयो। नजिक क्याम्प गरेको फाइदा कि नजिकको मान्छेहरू चाहिँ तुरन्त उपचार गर्न हस्पिटल आउन सक्छन्, तर यहाँका मान्छे आउनुको अलिकति समय चाहिँ लाग्छ, कठिन चाहिँ छ।
आगामी दिनमा यहाँबाट फर्केर यही ठाउँमा आउनुहुन्छ या यस्तै दुर्गम ठाउँलाई छानेर जानु?
होइन, हामी दुर्गम पहिला पनि हामीले त्यो शक्तिखोरमा गरेका छौँ, यहाँ गर्छौँ। हामी दुर्गमै ठाउँ खोज्छौँ जहाँ अलिक यो मेडिकल चाहिँ सहज नभएको ठाउँमा चाहिँ खोज्न चाहिँ हामीलाई आनन्द लाग्छ सर।
चिकित्सक श्रीमती सङ्घको आयोजना र नेपाल चिकित्सक सङ्घ लगायतका विभिन्न सामाजिक संस्थाले यो पर्सा जिल्लाको ठोरीमा आयोजना गरेको हेल्थ शिविरमा आउनु भएको छ तपाईँले।
हजुर,
यो लेभलको चिकित्सकले यहाँ आएर अहिले बिरामीलाई हेर्दै गर्दाखेरि खासमा हाडजोर्नीका कस्ता प्रकृतिका बिरामीहरू यहाँ पाउनुभयो र ती बिरामीहरूको अवस्था के छ, अवस्था झट्ट हेर्दाखेरि
मैले भर्खर मात्रै अब 100 जना जति बिरामी हेरेँ, अझै 135 जनाको जतिको अझै हेर्ने बाँकी छ भन्ने मैले सुनिरहेको छु। त्यसमध्येमा विशेष गरेर चाहिँ यो अब बढी मात्रामा चाहिँ अलि उमेर पाको भइसकेपछि जोर्नी खिने, घुँडाको ढाडको जोर्नी खिने बाथहरू र अनि त्यसपछि तपाईँको यो फ्र्याक्चर भएर अलिकति बाङ्गोटिङ्गो जोडेको त्यस्तो किसिमको त्यस्तो प्रकृतिको बिरामी हेरेँ मैले।
उमेरको दायरामा के छ यहाँ अवस्था?
यहाँ चाहिँ अब तपाईँको मैले देखेअनुसार अब यो हाम्रो देशकै अब उसमा पर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ विशेष गरेर जुन बिरामीहरू आइराख्नु भएको छ, मैले यो हाड जोर्नी नसा सम्बन्धीमा चाहिँ अलिकति क्याम्पमा औषधि मात्र लेख्ने र बिरामी जाँच्ने भन्दा पनि अलिकति फरक फरक प्रकृतिको मलाई लागेको चाहिँ कस्तो लाग्यो भने बिरामीलाई अलिक दीर्घकालीन हिसाबले राम्रो होस् भन्नुको लागि यो फिजियोथेरापीलाई मैले फिजियोथेरापीको भाइले पनि ल्याएको छु, जसले चाहिँ अब घुँडा र ढाडको बिरामीहरू बढी भएको कारणले उसलाई चाहिँ हामी टिममै छौँ र त्यो घुँडा र ढाडको बिरामीहरूले चाहिँ बढी मात्रामा तपाईँको जुन फिजियोथेरापीले चाहिँ दबाईभन्दा एक्स्ट्रा त्यो एक्सर्साइजले चाहिँ अलि लामो समय गऱ्यो भने चाहिँ उसलाई दबाईभन्दा बढी फाइदा हुन्छ, बाँचुन्जेलसम्म फाइदा हुन्छ, दबाई खाउन्जेलसम्म मात्रै हुन्छ होइन।
टिममै हुनुहुन्छ?
त्यो हिसाबले
तपाईँहरू जस्तो सरकारीको एउटा उच्च पदमा लोकसेवाबाट लडेर नाम निकालेर तपाईँ पद उन्नति भएर काम गरिरहनु भएको डाक्टर साहब हुनुहुन्छ, त्यहाँ पनि यस्तै खालको बिरामीहरू आउनुहुन्छ होला। अब यसरी गाउँ गाउँमा आउँदै गर्दा पनि त्यही खालको प्रकृतिको बिरामी देख्नुहुन्छ, आफू सरकारी निजामती फेरि चिकित्सक हुनुहुन्छ, यी सारा चिज देख्दाखेरि कस्तो महसुस हुन्छ आफूलाई?
मलाई सानो कुराबाट पनि अलिकति सुधार गरौँ कि भन्ने आशले पनि यो मैले क्याम्पमा धेरैवटा क्याम्प गरेँ अहिलेसम्ममा होइन। अब यो हाड जोर्नीकै 8 वर्ष भइसक्यो, मैले धेरैवटा क्याम्प गर्दाखेरि औषधि उपचार मात्रै अब खाउन्जेलसम्म मात्रै हुने भन्दा पनि अलिकति फरक प्रकृति जस्तो गरौँ जस्तो लाग्यो। सुरुवात चाहिँ जस्तै यो फिजियोथेरापी अनि मैले यो इन्जेक्सनहरू पनि लिएर आएको छु। इन्जेक्सनले चाहिँ कतिपय मान्छेलाई दीर्घ रोगलाई चाहिँ औषधि खाँदा खाँदा वाक्क भएर औषधिले कामै नगर्ने अवस्थामा चाहिँ इन्जेक्सन कहिलेकाहीँ रामबाण जस्तो काम गर्छ, त्यसले फाइदा होस् भन्ने हिसाबले अलिक फरक प्रकृतिको हिसाबले। तर अब जस्तै यहाँ हाम्रो जनमानसमा चाहिँ कस्तो छ भनेदेखि तपाईँको अझै अलिकति पनि तपाईँको अब शिक्षाको अभाव होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले राम्रोसित बुझाउन नसक्ने, त्यहाँमाथि भिडभाडले गर्दाखेरि जति भन्न पर्ने काउन्सिलिङको पार्टहरू हुन्छ त्यो चाहिँ हामीले अलिकति गाह्रो जस्तो लागिरहेछ। मेरो विचारमा अब यसै गरी कुनै नयाँ सुरुवात जसले चाहिँ अब दीर्घकालीन हिसाबले बिरामीलाई फाइदा होस् होइन, त्यसको किसिमको सुरुवात चाहिँ अहिलेबाट किन नगरौँ भन्ने किसिमको जस्तो लाग्यो मलाई होइन। यसले गर्दा सर्जिकल क्याम्पहरू म विशेष गरेर म चाहिँ अब हाड जोर्नी नसा बिरामी हेर्ने भन्दा पनि मैले अब सर्जरी पार्टलाई जुन चाहिँ अब बाङ्गो टिङ्गो भएकोलाई सिधा बनाउने, त्यसले गर्दाखेरि भविष्यमा मैले चाहिँ यस्तो किसिमको क्याम्पमा चाहिँ तपाईँको कुनै सर्जिकल करेक्सन गर्ने खालको राखेर त्यसले चाहिँ मलाई यो क्वान्टिटी भन्दा पनि क्वालिटी ट्रिटमेन्ट को बढावा गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
यहाँको अन्य अन्य भनाइहरू केही छ डाक्टर साहब? चिकित्सक श्रीमती सङ्घ तपाईँहरू आफै पनि एनएमएको नेतृत्व गरेर आउनु भएको छ भन्ने हामी सुनिरहेछौँ। पर्सा जिल्लाको यो विकट गाविस जो चितवनको भनौँ न माडीसँग जोडिएको यो गाविस भन्ने हामीले बुझेका छौँ, यही ठाउँमा यहाँहरूले यो हेल्थ क्याम्पको सेन्टरलाई कसरी डिसाइड गर्नु?
हामीले कस्तो भने अलिकति चितवनबाट क्याचअप हुन सक्ने तर अलिकति दुर्गम, हामीले अलिकति जनसङ्ख्याको त्यहाँको प्याटर्न थाहा नभएको एरिया रोज्न खोजेका थियौँ। जस्तै हामी चितवनमा प्र्याक्टिस गर्दै गर्दा चितवनको पश्चिममा मेघौली गोलाघाट, पूर्वमा सिद्धिको वरिपरि, यता के अरे तपाईँको मुगलिनको माथिको डाँडा अनि माडीसम्मका पपुलेसनमा कुन खालका रोग बढी छन् भन्ने हामीलाई लगभग आइडिया छ त्यो पपुलेसनमा। तर हामीलाई त्यो सँगसँगै जोडिएको तर विकट जुन माडीसँग कनेक्ट भएर आउने, सेवा लिन चितवनमा आउने तर दुर्गममा रहेको जिल्लाको रूपमा बहुत महत्त्वपूर्ण क्याचमेन्ट छोडिरहेको ठाउँ कुन हो भनेर हामीले सर्वे गर्दा ठोरी हो भन्ने पायौँ। त्यसको आधारमा चाहिँ हामीले पर्सा जिल्ला भए तापनि सेवाग्राहीको हिसाबले स्वास्थ्य सेवा लिन चितवनसँग बढी सम्पर्क हुने हुनाले र यहाँको अध्ययन अहिलेसम्म फिल्डमा नभएको हुनाले यो ठाउँ हामीले रोज्यौँ।
यो ठाउँ आफैमा पिछडिएको ठाउँ, यो ठाउँलाई चाहिँ चितवनमा गाभ्नुपर्छ भन्ने एउटा यहाँको समुदायको आवाज पनि छ। तपाईँले क्याम्प चितवनबाट यहाँ ल्याउँदै गर्दाखेरि यहाँको उत्साह पनि त्यस्तै खालको छ। स्वास्थ्य सेवा लिन पऱ्यो भने हामी कि वीरगञ्ज जानुपर्छ कि चितवन जानुपर्छ। चितवन भनेको भरतपुर हो भने भरतपुरप्रति यहाँको मोह देखिरहेछौँ हामीले। यसमा के यहाँको पब्लिकले तपाईँहरूलाई पहिल्यै के यहाँ आउनुहोस् भन्नुभयो अर्थात् तपाईँहरू आफै सेलेक्ट गरे? अब गइरहेको
साह्रै राम्रो प्रश्न। एउटा चाहिँ आजको मात्रै एक्जाम्प्लिफाई गर्दा लगभग मैले 100 जना जति हेरेको बिरामीमा लगभग 22 जना बिरामी मैले भरतपुरमा हेरेको देखेको बिरामी हुनुहुँदो रहेछ। यसको मतलब एउटा चिकित्सकसँग 20 देखि 22% बिरामी पब्लिकमा आएर भेट्ने क्रममा भेटेको छ भने त्यो पब्लिक चाहिँ बढीभन्दा बढी चितवनमा विश्वास गर्छ। उनीहरूको कहीँ न कहीँ कस्तो हुन्छ भने जस्तो मानिसहरू उपचार गर्न जाने कारण चाहिँ हस्पिटल र डाक्टर मात्रै इस्यु होइन। मैले बुझेअनुसार उसको आफन्त कहाँ छ पनि एकदम इम्पोर्टेन्ट। यसको मतलब यहाँका बिरामीहरूको आफ्नो आफन्तजन, उनीहरूले किन्ने बजारको मार्केट, हामीलाई चेक गर्न जाने क्रममा किन्ने सामान समेत चितवनको उहाँहरूलाई बढी प्यारो लाग्दो रहेछ। त्यसकारण चाहिँ चितवनसँग छुट्टै खालको चाहिँ एउटा चाहिँ कनेक्सन रहेको र उनीहरूले चाहिँ त्यो कनेक्सनलाई चाहिँ वैधानिक रूपमै हासिल गरौँ भन्ने उद्देश्य चाहिँ स्वतःस्फूर्त रूपमा मैले पाएको चाहिँ भेटेको छु।
डाक्टर साहब, यो तपाईँ चिकित्सक र यो सेवाग्राहीको दुइटैको सेन्टिमेन्टलाई जोडेर भनिदिनु होला। तपाईँहरू एउटा बृहत स्वास्थ्य शिविरमा गाउँमा जाँदै गर्दा कुन कन्सेप्टले आउनुहुन्छ र पब्लिकहरू तपाईँहरूसँग सेवा लिन आउँदै गर्दा कस्तो कन्सेप्टले आउनुहुँदो रहेछ?
हामीले यदि चितवनका अस्पतालहरूमा दिँदै गरेको सेवाको कुरा गर्ने हो भने हामीलाई यहाँ आएर दिँदै गरेको सेवाप्रति साँच्चीकै भन्ने हो भने पीडा हुन्छ। किनभने हामी लिमिटेड रिसोर्स लिएर धेरैभन्दा धेरै मानिसको एक्सपेक्टेसन 4 देखि 5 घन्टामा पुरा गर्ने हिसाबले आएका हुन्छौँ। तर त्यो हिसाबले हामी दुखी भए तापनि फेरि यहाँका जनताले दैनिक सेवा के पाउनुहुन्छ त्यसको तुलनामा हामीले दिएको सेवालाई फेरि हामीले तुलना गरेर हेर्नुपर्ने हुन्छ। यहाँको जनताहरूले यहाँ वरिपरि स्वास्थ्य सेवा लिँदाखेरि यहाँका स्वास्थ्य कर्मीहरूबाट परीक्षण, क्लिनिकल परीक्षण उहाँहरूको नलेजले गर्ने सम्मको गरे तापनि उहाँहरूले रगत अथवा एक्सरे अथवा भिडियो एक्सरे अथवा इसिजी यी खालका स्पेसलाइजेसन टाइपको चाहिँ फेसिलिटी पाउनुहुन्न। आजको क्याम्प अन्य दिनभन्दा अलि फरक के ढङ्गले छ भने हामी फरक फरक विधाका 8वटा विशेषज्ञहरू र त्यसका प्रमुख र सहायकहरूको टिमले त्यसलाई प्रमाणित गर्न पनि मिलोस् भन्ने हिसाबले भिडियो एक्सरे, रगतका चेकअपहरू लगायतको टिम आएको हुनाले यहाँको जनताहरूमा जेन्युइन प्रब्लम यदि छ भने छुट्दैन भन्ने विश्वास छ। त्यसकारण यहाँका जनताले हस्पिटलमै पाएर पाउने सुविधा त पाउनुहुन्न, तर अन्य जनरल क्याम्प भन्दा कम्प्रोमाइजबाट माथि उठेर हामीले अलि बढी सेवा दिन सकेको महसुस गरेको छु। अब यहाँको जनताहरू सोचेको भन्दा धेरै सङ्ख्यामा हुनुहुँदो रहेछ। त्यो कारणले गर्दा क्राउड म्यानेजमेन्टमा, मेडिसिन लिने ठाउँहरूमा हुन सक्ने असुविधा चाहिँ हाम्रो लिमिटेसन हो जस्तो मलाई लाग्छ।
तपाईँ मेडिसिनको डिपार्टमेन्ट अहिले बिरामीले सेवा दिँदै गर्दाखेरि यहाँ मुख्य गरेर कस्ता कस्ता प्रकृतिका बिरामी आइरहनुहुन्छ?
लगभग 50% बिरामीहरू पेट समात्नु भएको छ, कुनै न कुनै हिसाबले पेट समात्नुहुन्छ। त्यसकारण पेट खराब हुनुमा चाहिँ जेनेटिक रोगहरू एकदम कम छन्। पेट खराब हुनुमा जीवनशैली बढी महत्त्वपूर्ण छ। गरिबी, आर्थिक विपन्नता, स्वास्थ्यको पहुँच कम, लोकल क्षेत्रमा चाहिँ पानी र खानाको के छ एकदम बुझ्न जरुरी छ। उहाँहरूको फुड ह्याबिट, डाइट ह्याबिट के छ बुझ्न जरुरी छ। किनभने खानपानसँग सम्बन्धी भएको र यहाँको लोकल पानीको प्रब्लमहरूसँग रिलेटेड भएर पेटको प्रब्लम 50% त भएन भन्ने मलाई डर छ। अर्को 50%हरूमा चाहिँ अब हामी फिजिसियनको केसमा मात्रै आँकडा लगाउँदाखेरि सोचेको भन्दा बढी प्रेसरका पनि बिरामी पाइयो। अब मैले बढीभन्दा बढी प्रेसर सुगर फोकस गरेर हेर्ने भएको भएर त्यो खालको पपुलेसन फेला पारेको पनि हुनसक्छ। त्यसपछि गएर केही पपुलेसनहरू चाहिँ नन स्पेसिफिक पेन, तपाईँ त्यो दुखाइलाई देखाउन सक्नुहुन्न, व्यक्त गर्न सक्नुहुन्न, तर कम्मर दुख्छ, ढाड दुख्छ, छाती दुख्छ, पेटको बाहिरी भागहरू दुख्छ। यो भनेको मलाई लाग्छ यहाँको जेन्युइन जनताहरूको खेती किसानी काम गराइसँग भएको पोजिसनल दुखाइहरू हो। निहुरिँदा, खुम्चिँदा, ओल्टिँदा कोल्टिँदा कामहरू गर्दा भएका दुख, यी खालका चाहिँ 1 2 3 लगाउँदाखेरि मैले भेटेको छु।
आगामी समयमा फेरि यसरी फर्केर आउनुहुन्छ कि के छ अब?
आजको माहौल हेर्दा त फर्किनै पर्ने भयो। अर्को सालको नजिक नजिक छौँ, अर्को सालको सुरुमै फर्किनु पर्ने जस्तो भइसक्यो। किनभने यहाँका जनताहरूमा जुन खालको चाहिँ पर्सेन्टेजमा रोग भेटियो नि, त्यो पर्सेन्टेजको रोग भेट्दा यसको गम्भीरता के हो भन्नलाई अहिलेको विशेषज्ञतालाई अलि व्यवस्थित गर्नुपर्ने। एकजना साथीले अघि भन्नुभयो 3 दिनको बरु डाक्टरहरूको चाहिँ अलिकति थोरै इकोनोमिक पार्ट, आर्थिक पार्टलाई पनि हेरेर सहयोग गरेर जनताहरूले 3 दिनसम्म व्यवस्थित खालको क्याम्पेन नै एउटा गर्नुपर्छ जस्तो लाग्यो डाक्टर साहब भन्नुभएको थियो। यदि जनताहरूलाई अहिलेको भन्दा एक स्टेप अगाडि बढेर सेवा सुविधा दिन सक्ने माहौल मिल्यो भने डेफिनेटली हामी 5-6 महिनाभित्र अर्को एउटा क्याम्पेन गर्न तयार छौँ।
डाक्टर साहब, जस्तै यो मिडियामा जस्तो पब्लिकले भने जस्तो डाक्टरहरू सहर केन्द्रित भए गाउँमा जानै चाहनुहुन्न भन्ने एउटा भनाइ छ, सुनिन्छ भने जस्तो तपाईँ गाउँमा आउनु भएको छ, यहाँको समस्या देख्दाखेरि फेरि फर्केर आउनुपर्छ, आउँछौँ भन्ने जस्तो भित्र फिल हुन्छ?
एउटा कुरा त सिस्टम रहेछ, हेर्नुहोस्, राज्यले त्यो खालको सिस्टमै बनाइदिने हो। सपोज भने त गर्नै पर्यो। जस्तो तपाईँ कहीँ भिसा, कुनै कन्ट्रीमा भिसा लाग्छ भने भिसा लाग्ने कन्ट्रीमा नै जानुहुन्छ, नलाग्ने कन्ट्रीमा जानुहुन्न। तपाईँलाई पनि काम गर्नको लागि छोरी जानै पर्ने इन्भाइरोमेन्ट गभर्मेन्टले, राज्यले बनाइदियो नि भने तपाईँ आउनै पर्छ। तर यो आजको कुरा गर्दा चाहिँ नितान्त यो भलुन्टियरिङ वर्क भयो नि त हाम्रो सामाजिक हिसाबले स्वास्थ्यको पहुँच लिन उहाँहरू आउनुहुन्थ्यो भने आज हामीहरू उहाँ स्वास्थ्यको पहुँच दिनलाई उहाँहरूलाई भेट्न आइरहेछौँ। यसले के गर्छ भने दुईवटा कुरालाई रुल गर्छ, एउटा पब्लिकमा सिधा, अर्को पब्लिकलाई चाहिँ कहाँ पठाउने स्वास्थ्य सेवा लिनलाई भन्नलाई ओपिनियन मेकरहरू हुन्छ नि गाउँको, समाजसेवी, नागरिक समाज, राजनीतिक दलका प्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू, उहाँहरूलाई पनि थोरै मोटिभेट गरेर हेल्थ चाहिँ बढी इम्प्रुभ गर्नुपर्छ भन्ने कुरा हो। हामी आइदिँदै गर्दा उहाँहरूमा त्यो मोटिभेसन बढ्यो भने लोकल लेभलमा हेल्थको कुनै सेक्टर बनाउन, कुनै चिज थपघट गर्न उहाँहरूमा पनि मनोबल बढ्छ कि भन्ने हामीमा आशा छ। त्यस्तो भएमा हाम्रो समय अवश्य यो एरियालाई चाहिँ खर्चिनेमा म चाहिँ आफ्नो सङ्कल्प दिन चाहन्छु।
मेरो नाम लाली देवी कुँवर।
कुन ठाउँबाट आउनुभयो?
यहीँ हो मेरो घर, दीपक नगर।
ए, आज यो स्वास्थ्य शिविरमा आउनु भएको छ।
हजुर।
के थियो, प्रचार प्रसार सुनेर आउनुभयो अर्थात् यो कसरी आउनुभयो यहाँ?
हामी यही प्रचार प्रचार सुनेरै आएको हो।
पहिला पहिला नि यस्तो शिविरहरू हुन्थ्यो?
हजुर, भइरहन्थ्यो, शिविरहरू आइरहन्छ बेला बेलामा त।
यो पर्सा जिल्लाको यो ठोरीमा बिरामी परियो भने, कस्तो खालको बिरामी परियो भने कहाँ जानुपर्छ, यहाँको समस्या के छ?
हजुर। हामीलाई त त्यही नै हो, बिरामी अब सानो सानोको लागि त यहीँ हस्पिटलहरू छ। अब ठुलो बिरामी पर्यो भने त हामी त उहीँ नारायणघाटै जाने हो। उहीँ अब सब कि नारायणघाट कि काठमाडौँ, अब हल्का फल्का बिरामी भयो भने नरकटे गाउँतिर पनि गइन्छ। अनि अब कोही त वीरगन्जतिर पनि गइन्छ। धेरै जसो त हामीलाई नारायणघाटतिर नै छ, अब सुविधा त्यतैतिरै लागिन्छ।
बाटोघाटोको समस्या कस्तो छ?
बाटो त अब पहिलाको हेरी त अब ठिकै ठिकै छ, खासै राम्रो छैन बाटोघाटो। अब जानको लागि त अब राति बिखामा डरै छ, अब बाघ भालुहरू हात्तीहरूको डर छ। पहिला प्रथम त हात्तीकै डर छ।
के छ नेपाल सरकारले यहाँको भनाइ के छ, के सेवा भइदियो भने के हुन्थ्यो होला?
हामीलाई त सेवा भइदिएदेखि त ठुलो ठुलो हस्पिटल बन्दै हुन्थ्यो। अब बाटोघाटोको सुविधा चाहिएको थियो। अब बाटोघाटो राम्रो भइदिएदेखि जानको लागि सुविधा हुन्थ्यो। अब अहिले त बत्तीको लागि त अब सुविधा भइराखेको छ होइन, त्यही एउटा बाटो छैन जानको लागि, बिरामी पर्यो भने राति बिखा पर्यो भने अलि असुविधै छ त्यही।
कति वर्षदेखि तपाईँ यहाँ रहनुभयो? यहाँ पहिले विकासहरू के भएको छन् कि त्यस्तै छन् कि के छ अवस्था?
विकासहरू त अब पहिला पहिलाको हेरी त हामी त अब यहीँ जन्मिए आइएको भन्दा पनि अब विकास त भइराखेको छ पहिलाको हेरी त। पहिला त बाटो थिएन, बसहरू खुलेको थिएन। अहिले त जानको लागि धेरै धेरै नै सुविधा छ, बसहरू पनि छ, जानको लागि खासै त्यति गाह्रो छैन अहिलेलाई।
नेत्रबहादुर बोरा।
कुन ठाउँबाट आउनुभयो दाइ?
म यही ठोरी गाविसको हुँ, वार्ड नम्बर 8 मा पर्छ, गौतम नगर भन्ने ठाउँमा।
आफूलाई समस्या भएर कि कुनै परिवारले लिएर आउनु?
होइन, मलाई पनि आफ्नोलाई पनि समस्या हो, परिवार पनि आएको छन्, समस्या भएर हो।
के छ यो ठोरीवासीमा स्वास्थ्य समस्या भयो भने कहाँ जानुपर्छ, यहाँको सेवा सुविधा कस्तो छ, सरकारी प्राइभेटले के गरिरहेछ, के छ दाइ?
अब यहाँ चाहिँ अब स्वास्थ्य सम्बन्धी त समस्या छ। अब हामीलाई साधारण उपचार त अब हेल्थ पोस्टबाट हुन्छ भनौँ न। अब त्यही ज्वरो आयो, टाउको दुख्यो, यही सिटामोल इत्यादिहरू हुन्छ। अब अरू त लागि त समस्या छ, समस्या छ। अब जस्तै अब म आफै यो मुटु सम्बन्धी, यो चाहिँ छाती सम्बन्धी, जस्तै अब टाउको सम्बन्धीको चाहिँ उपचार गर्नु पर्यो भने अब बाहिर जानुपर्छ। अब बाहिर जानु पर्ने त्यो आर्थिक अभाव जो देखिन्छ। अब अहिले अब त्यही भएर अब यसमा चाहिँ आइरहेको छु भनौँ निःशुल्क।
यस्तो स्वास्थ्य शिविरबाट तपाईँहरूको के चाहना हुन्छ, के आशा लिएर आउनुहुन्छ भन्नुहोस् त?
अब यो सम्बन्धी चाहिँ हामीलाई ठुलो आशा हुन्छ। हेर्नुहोस्, अब जस्तै भित्र भएका चाहिँ अब के के भएर चाहिँ हामीले यो भइरहेछ। जस्तै अब हाम्रो यो ठोरीमा चाहिँ प्रायः जसो चाहिँ प्रेसरको रोग निस्किरहेको छ। हेर्नुहोस्, अब यो पानीको कारणले हो कि अथवा चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ अलिकति उ नभएर हो कि खानपिनको कारणले हो कि, अब हामीलाई त्यति चाहिँ जानकारी छैन। अब हामीलाई चाहिँ यहीँ भइदियो भने अझ राम्रो हुन्थ्यो।
मेरो दिपेन्द्र कुमार कार्की।
पेसाले?
पेसाले स्वास्थ्यकर्मी।
स्वास्थ्यकर्मी।
हजुर।
कति समयदेखि यहाँ तपाईँ लागिरहनु भएको छ?
म 2056 सालमा, मैले 2054 सालमा सिएमए पढेँ। यो यहाँको भौगोलिक विकटताले गर्दाखेरि 2054 सालमा मैले एउटा स्वास्थ्य सेवामा म अलिकति केही गरौँ भन्ने मेरो मनसाय बढ्यो र मैले यहाँनिर धेरै अक्सर धेरै हजुरको डेलिभरीको केसमा चाहिँ अर्काको देशमा गएर चाहिँ हामी आश्रित हुनुपर्थ्यो, बोकेर लाँदा लाँदै कयौँ चाहिँ को मृत्यु पनि हुने गर्थे। त्यसलाई चाहिँ मैले केही न केही म एउटा स्वास्थ्यकर्मी भएँ भने मैले एउटा यो के भन्छ यो डेलिभरी सम्बन्धीमा मैले अलिकति केही दक्ष ज्ञान हासिल गरेँ भने मैले यहाँको जनतालाई, ठोरीको जनतालाई मैले केही स्वास्थ्य सेवा दिन सक्छु र मातृ मृत्यु दरलाई चाहिँ मैले केही कन्ट्रोल गर्न सक्छु भन्ने मेरो चाहिँ ध्येय रह्यो र त्यस भएर मैले सिएमए पढ्न गएँ र 2054 सालमा मैले एडमिट गरेँ। 2055 सालमा मैले रेगुलरली मैले क्याम्पस टप गरेँ, डिभाइन इन्स्टिच्युट वीरगन्जबाट मैले क्याम्पस टप गरेँ र लगत्तै म अनि हेल्थ पोस्टमा म द्वन्द्वकालको उसमा समय थियो 2056 सालमा, 56, 57, 58 3 वर्ष चाहिँ म हेल्थ पोस्टलाई पनि हेर्नलाई मैले 2 वर्ष मैले फ्री निःशुल्क तरिकाले भोलिन्टियरको काम गरेर मैले हेल्थ पोस्टमा पनि
समग्रमा 13 वर्षको यो आफ्नो पेसागत अनुभवमा ठोरीका जनताहरूमा खास के खालका समस्याहरू छन्, ती समस्याहरूलाई यहाँ के सम्मको उपचार हुन्छ, प्राइभेट र सरकारीमा भएन भने कहाँ जानुपर्छ, अप्ठ्यारा के छ?
हजुर अब अप्ठ्यारो यहाँ धेरै चाहिँ मैले बुझाइमा मैले एउटा प्र्याक्टिस गरेको आधारमा मैले धेरै चाहिँ हाइपरटेन्सनको पेसेन्टहरू धेरै देखेको छु, डायबिटिसको पेसेन्टहरू देखेको छु। त्यसै गरेर कमन डिजिजहरू त जेनरली भए र यी केसहरूलाई चाहिँ हामीले शिविर भएको खण्डमा ठाउँसम्म पुर्याउनको लागि हाम्रो चाहिँ भेहिकलहरू चाहिँ असुविधा भएको कारणले भन्ने बित्तिकै कुनै पनि भेहिकलहरू नपाउने र लाँदा लाँदै मृत्यु पनि हुने समस्या थियो र त्यसलाई न्यूनीकरण गर्नलाई चाहिँ रेड क्रसले एउटा एम्बुलेन्स लिएर आयो। त्यो भएपछि हामीलाई धेरै सहयोग भएको छ, राम्रो छ।
यहाँलाई के लाग्छ, कुनै पनि रोग हुन्छ, रोगको उपचार गर्ने एउटा प्याटर्न होला, विशेषज्ञ औषधि उपकरण होला, तर रोगको निराकरण सँगसँगै जनचेतना पनि जरुरी हो यो ठाउँमा।
हजुर हजुर, हो, पक्कै पनि। कुनै पनि भनिन्छ हजुरको अब जनचेतना नभइकन कुनै पनि शिक्षा र चेतना नभइकन हुँदैन, शिक्षा नभइकन हुँदैन। यी भनेका एक रथका दुई पाङ्रा हुन्। त्यसै गरेर स्वास्थ्यमा पनि झन् यो त मूलभूतै कारण हो, हुनुपर्छ। अब हाम्रो जनचेतनाको लागि हाम्रो विभिन्न एनजिओ, आइएनजिओ विभिन्नले चाहिँ अब एउटा सन्देशमूलक कार्यक्रमहरू पनि गरिरहेका छन्, हाम्रो यहाँ क्लबहरूले पनि गरिरहेका छन्, एउटा गाविसले पनि गरिरहेछ, राम्रै काम भइरहेको छ। अहिलेसम्म चाहिँ स्वास्थ्यको दृष्टिकोणमा चाहिँ राम्रो छ।
यहाँको भनाइ के छ अन्त्यमा?
अन्तमा हाम्रो यस ठाउँलाई चाहिँ अझै पनि एम्बुलेन्सको खाँचो छ। कुनै सङ्घ संस्थाले चाहिँ पहल गरिदिएको खण्डमा हामी ती बिरामीलाई पहुँचसम्म लैजानलाई चाहिँ सहयोग हुन्थ्यो भन्ने मेरो भनाइ।
यो पर्सा जिल्लाको यो ठोरीमा बिरामी पर्यो भने यहाँको मान्छेहरू कहाँ जानुपर्छ र जाँदा गर्दाखेरि यातायात र अन्य विविध समस्याहरू के के भोग्नुपर्छ यहाँको मान्छे?
विशेष गरी सर्वप्रथम त ठोरी भन्ने बित्तिकै यो पर्साको सदरमुकाम वीरगञ्जबाट 70 किलोमिटर टाढा र विशेष गरी चितवनको सदरमुकाम भरतपुर, जुन स्वास्थ्य नगरी पनि हो, चितवनको सदरमुकाम भरतपुरबाट पनि 65 किलोमिटर टाढा यो बीचको भाग ठोरी अत्यन्तै दुर्गम, जुन रूपमा भरतपुरबाट 65 किलोमिटर र सदरमुकाम वीरगञ्जबाट 70 किलोमिटर टाढा रहेको ठोरी एउटा दुर्गम पहाडिया बस्ती हो र यहाँ विशेष गरी स्वास्थ्य समस्या वर्षौंदेखिबाट 2022 सालदेखिबाट यहाँ बस्ती बस्यो र स्वास्थ्य समस्या वर्षौंदेखिबाट यहाँका जनताले खेप्दै आएका छन्। जुन रूपमा 10,000को हाराहारीमा यहाँको जनसङ्ख्या रहेको छ र विशेष गरी यहाँ रहेका खहरे खोलाहरूले भएको एउटा स्वास्थ्य चौकीमा पनि उपचार गराउन जान बर्खाको समयमा समस्या हुने, त्यस्तै गरी यहाँ विभिन्न किसिमका एउटा कन्सियसनेसको कमी, एउटा जनतामा स्वास्थ्यका कार्यक्रमहरू धेरै कम आउने, जिल्लाले स्वास्थ्यमा पठाउने कार्यक्रमहरू धेरै कम पठाउने, विशेष गरी भएको एउटा स्वास्थ्य चौकीमा पनि पर्याप्त चिकित्सक, जुन रूपमा चिकित्सक भन्दा पनि यहाँ सिएमए र याचे लेभलका मात्रै स्वास्थ्य कर्मीहरू हामीले यहाँको स्वास्थ्य चौकीमा पाएका छौँ। यो अत्यन्तै दुःखदायी कुरा हो र विशेष गरी ठोरीमा बढी मात्रामा लाग्ने सर्पदंश, एउटा सर्पका बिरामीहरू प्रत्येक वर्ष 4 जना 5 जनालाई सर्पले टोक्ने र एकजनाको ज्यान गइरहेको हामीसँग तथ्याङ्क छ। तर सर्पदंशको भ्याक्सिन ठोरीमा अझै पनि ठोरीका जनताले पाउन सकेका छैनन् र विभिन्न समयमा तपाईँहरूले समाचारहरूमा पनि हेर्ने गर्नुहुन्छ। हामीहरूले स्वास्थ्य चौकीमा नेपाल सरकारबाट पाउने औषधिहरू पनि ठोरीसम्म आइपुग्दैनन्। अब यो वर्षको मात्रै समस्या होइन, प्रत्येक वर्षको तथ्याङ्कहरू तपाईँहरूले पल्टाएर हेर्नुहुन्छ भने ठोरीका समस्या स्वास्थ्यमा व्यापक छ र यो व्यापक भइरहँदाखेरि यहाँ अहिले पछिल्लो समयमा जुन रूपमा ठाउँले गर्दाखेरि ठोरीको नाम चर्चामा आएपछि यहाँ धेरैको ध्यान आकर्षण भएको छ र यसरी एउटा यो समयमा एउटा नेपाल चिकित्सक सङ्घ चितवन, श्रीमती चिकित्सक सङ्घ चितवन, त्यस्तै मेघौली क्लिनिकद्वारा आयोजित यो संयुक्त आयोजनामा यो बृहत एउटा स्वास्थ्य क्लिनिक, स्वास्थ्य निशुल्क स्वास्थ्य शिविर आयोजना गर्दाखेरि ठोरीको जनताले ठूलो एउटा राहतको महसुस गरेका छन्।
जस्तो सुदीपजी, तपाईँ सञ्चार क्षेत्रमा पनि आफै हुनुहुन्छ र तपाईँ जस्तो युवा पुस्ताले यो ठाउँको लागि के सम्म पहल गर्दै हुनुहुन्छ, त्यो पहल कदमीलाई सरकारले कसरी हेरिरहेछ र प्राइभेट सेक्टरबाट, आइएनजिओ सेक्टरबाट चाहिँ कस्तो छ स्वास्थ्य क्षेत्रमा सहयोग?
अब सबैभन्दा ठुलो कुरा भनेको के हो भने यस क्षेत्रका जनतालाई सहजताको, स्वास्थ्य होस्, शिक्षा होस् या अन्य सेवा सुविधाबाट सहजताको कुरालाई निहाल्नुहुन्छ भने यहाँका जनता हिजो 2034 साल अघि पनि चितवनमा थिए र अहिले पनि सबै सहजता चितवन नै हो भन्ठान्छन् र आवत जावतदेखि लिएर एउटा रेसिडेन्टलको हिसाबमा पनि सदरमुकाम चितवनलाई नै सहजताको एउटा सवारी सहजताकोदेखि लिएर नजिकताकोदेखि लिएर चितवनलाई सहजता ठान्ने गरेका छन् र आवत जावतदेखि लिएर तपाईँले सबै कुरा हेर्नुहुन्छ भने चितवनसँग एउटा आत्मीय घनिष्ठता सम्बन्ध छ, चाहे त्यो भूगोल होस्, चाहे त्यो संस्कृति होस्, चाहे त्यो स्वास्थ्यमा होस्, चाहे त्यो शिक्षामा होस्। यहाँ एउटा +2 लेभलसम्म पढेका विद्यार्थीहरू गएर अन्य लेभलमा पढ्ने भनेको चितवनमा या काठमाडौँ गएर हो। त्यस्तै गरी यहाँका स्वास्थ्यमा ठिक नभएका समस्याहरू लगेर उपचार गराउने भनेको क्षेत्र चितवन हो। त्यस्तै गरी अन्य क्षेत्रमा पनि सामिप्यता एउटा भूगोलताको हिसाबमा, सांस्कृतिक हिसाबमा पनि चितवन नजिक छ। यहाँको मनको हिसाबमा पनि चितवनसँग सामिप्यता छ। त्यसैले यहाँका जनताहरूलाई एउटा भित्री समस्या पटक पटक एउटा पिरोलिरहँदा पनि चितवनले हेर्दै आएको छ र हामी एउटा विडम्बनाको कुरा भन्नुपर्छ, पर्सा जिल्लामा एउटा अन्तिम गाविसको रूपमा चितवनसँग जोडिएको पर्सा जिल्लाको अन्तिम गाविसको रूपमा ठोरी रहेर एउटा पर्सा जिल्लाबाट अपाएको हिसाबमा हो या के हिसाबमा हुनुपर्छ, पर्सा जिल्लाबाट वास्तवमा एउटा पीडित छौँ, हेपिएका छौँ जस्तै हामीले यहाँका जनताले ठानेका छौँ। यो मेरो मात्रै भनाइ होइन, सर्वत्र ठोरीका जनताको भनाइ नै यही छ।
दर्शकहरू, स्वास्थ्य दर्पणमा आज हामी चिकित्सक श्रीमती सङ्घ चितवनद्वारा आयोजित निशुल्क स्वास्थ्य शिविरमा हामी जुन जुन गतिविधिहरू भए, जे जे देख्यौँ, त्यहाँका वास्तविक अवस्थाको विषयमा हामी जे विषयवस्तुलाई जोड्ने प्रयास गऱ्यौँ। यो कार्यक्रम हेरिसके पछाडि यहाँलाई धेरै कुराहरू लाग्न सक्छ। हाम्रो सानो प्रयास थियो। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो, यहाँहरूप्रति धेरै आभारी छौँ। कार्यक्रम स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि।
स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण
बिहिबार बेलुकी 8 बजे, पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे, शनिबार बिहान 11 बजे क्रिस्टल टेलिभिजनमा।